त इसाईलाई मान्दै मान्दिनँ त। मलाई के अब चाहिँ सुदन किराँतीले जेलमा राख्नुहुन्छ? उहाँकै घरमा होला, उहाँको आमाले नमान्नु होला, उहाँको काकाले नमान्नु होला, उहाँको मामाले पनि क्रिस्चियन नमान्ने होला, आफ्नै किराँत संस्कृतिमा रमाइराख्नु भएको छ होला। अब के सुदन किराँतीले आफ्नो काकालाई, मामालाई, आमालाई, श्रीमतीलाई अथवा बालबच्चालाई समातेर जेलमा कोच्नुहुन्छ त? क्रिस्चियनको कार्यक्रममा गएर उनले बोलेका कतिपय अभिव्यक्तिहरू त हिन्दू आस्थामाथि ठेस लाग्ने खालका छन् त उनलाई अब सरकारले समातेर जेल हाल्ने कि नहाल्ने? अस्ति एकजना सन्त अराजक अभिव्यक्ति दिएको कारणले जेल परे, श्रीनिवास जेल परे, अराजक अभिव्यक्तिकै कारणले जेल परेका हुन्।
श्रीनिवासजी जेल पर त्योभन्दा
अब एउटा मन्त्रीले अराजक अभिव्यक्ति दिँदाखेरि त्यो मन्त्री जेल जाने कि नजाने त?
धार्मिक अभियन्ता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पनि हुनुहुन्छ अभिषेक जोशीज्यू, हार्दिक स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अहिले एकदमै चाहिँ नेपाल सरकारका माननीय पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अभिव्यक्ति, उनले जुन चाहिँ भनौँ न क्रिस्चियन धर्म नमान्नु भनेको संविधानको उल्लङ्घन गर्नु जस्तो हो होइन भन्ने हिसाबले जुन अभिव्यक्ति उहाँको आयो, त्यो पछाडि त यहाँ त अहिले त आगो बलिरहेछ त समाजमा। के हो सर यो भएको चाहिँ के हो? मन्त्रीजीले गलत बोलेकै हुन्?
उनले अब एउटा एङ्गलबाट हेर्दा गलत बोले जस्तो देखिन्छ, अर्को एङ्गलबाट हेर्दा सही बोलेका हुन्। सही किन बोलेका हुन् भन्दाखेरि यो संविधान वास्तवमा इसाईको लागि बनिदिएको संविधान हो।
हजुर।
त्यस कारणले यो संविधान नमान्नु भनेको अथवा इसाईलाई नमान्नु भनेको संविधानलाई नमान्नु हो, संविधानलाई नमान्नु भनेको चाहिँ इसाईलाई नमान्नु हो भन्ने जुन अभिव्यक्ति आयो, त्यो अभिव्यक्तिको सार के हो त भन्दाखेरि नेपालको संविधान इसाईका लागि बनेको हो र नेपालको संविधानले इसाईलाई धेरै सहुलियत दिएको छ भन्ने कुरा प्रमाणित गर्ने कुरा हो।
हो।
दोस्रो कुरा के पनि हो भन्नुहुन्छ भने वर्तमान व्यवस्था आउनुको एउटा उद्देश्य चाहिँ नेपालमा धर्मान्तरणलाई पनि प्रश्रय दिने, धर्मान्तरणको लागि पनि ठाउँ खाली गर्ने रणनीति थियो र त्यही रणनीति अन्तर्गत यो व्यवस्था ल्याइएको थियो भन्ने कुरा पनि दोस्रो प्रमाण हो।
हजुर।
र तेस्रो कुरा के हो त भन्नुहुन्छ भने यो संविधान बनाउनुको लागि र यो व्यवस्थालाई टिकाउ गराउनुको लागि युरोप अमेरिकाले ठुलो लगानी गरिदिएका छन्, आर्थिक रूपले, वैचारिक रूपले, प्राविधिक रूपले या अन्य अन्य कारणले ठुलो लगानी गरिदिएका छन्। त त्यो कारणले गर्दाखेरि नेपालमा बस्नेहरूले चाहिँ इसाईको सम्मान गर्नुपर्छ भन्ने त्यो पनि प्रष्टीकरण हो।
हजुर।
त्यसरी हेर्दाखेरि यो चाहिँ नि उनले जे बोले त्यसलाई चाहिँ नि सही भन्नुपर्छ, त्यो आन्तरीय बोलेको हो भन्नुपर्छ क्या।
हजुर।
अब गलत कुन मानेमा बोले भन्नुहुन्छ भनेपछि उहाँहरू आफैले नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भन्नुहुन्छ, हामी सबै धर्मको सम्मान गर्छौँ पनि भनेर उहाँहरूले भन्नुहुन्छ। धर्मनिरपेक्ष राष्ट्र हो भने संस्कृति मन्त्रालयको चाहिँ नि औचित्य के हो त?
हजुर।
धर्मनिरपेक्ष राष्ट्रमा संस्कृति मन्त्रालय किन चाहियो?
हजुर।
कसलाई चाहिएको? राज्यले सबै धर्मलाई समान व्यवहार गर्छु भनिसकेपछि संस्कृति मन्त्रालय बनाएर अथवा संस्कृति मन्त्रालय राखेर संस्कृति मन्त्री नियुक्त गरेर त्यो राज्यले सबै धर्मलाई समान व्यवहार गरेको छ कि छैन भन्ने कुरा पनि त हेर्नु पर्ला नि त।
हजुर हजुर। हजुर। एकदमै।
धर्मनिरपेक्ष राज्यमा संस्कृति मन्त्रालय छ र संस्कृति मन्त्री छ भने त्यो व्यवस्थाको धर्मनिरपेक्षताले सबैलाई समान व्यवहार गरेको छ कि कसैलाई काखा र कसैलाई पाखा गरेको छ कि छैन भन्ने हामीले मूल्याङ्कन गर्नुपर्ने, हामीले चाहिँ विवेचना गर्नुपर्ने विषय हो।
होइन, तर क्रिस्चियन धर्म मान्दिनँ भन्नेहरू चाहिँ देशद्रोही नै हुन्, हतकडी लगाउनुपर्छ भन्ने कुरा आयो नि त यहाँ त।
होइन, मैले अघि भने नि यो त उनले उनको आन्तर्य बोलेको हो।
ए
हेर्नुहोस्, मैले तपाईँलाई भने यो संविधान इसाईको लागि बनेको भन्ने पुष्टि भयो, यसैबाट पुष्टि भयो, अभिव्यक्तिबाट पुष्टि भयो। त इसाईको लागि बनेको संविधान भएको हुनाले इसाईलाई मान्दिनँ भन्नु चाहिँ संविधानलाई मान्दिनँ भन्ने अर्थ हो।
हजुर।
र यो व्यवस्था भन्ने चिज त संविधानमै टिक्छ नि त।
हजुर।
त्यसैले संविधान नमान्नु भनेको के हो त भन्दा यो व्यवस्थाको विरोध गरेको हो भन्ने अर्थ लाग्ने भएको हुनाले यो चाहिँ संविधानको विरोध गर्नेहरूलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने अभिव्यक्ति हो।
हजुर।
त्यही भएर मैले भने उनले जे बोलेका छन् त्यो अभिव्यक्तिबाट चाहिँ नि प्रष्टै कुरो के प्रमाणित भएको छ भने यो व्यवस्था ल्याउनुको लागि र यो संविधान ल्याउनुको लागि र नेपालमा धर्मनिरपेक्षता लागू गराउनुको लागि इसाई मिसनको ठुलो हात रहेको छ र त्यसमा पनि अझ युरोपको सबैभन्दा ठुलो चाहिँ नि यसमा चाहिँ हस्तक्षेप रहेको थियो। आज त्यो प्रमाणित हुन आएको छ। तर मैले अर्को कुरा जोड दिन खोजेको यहाँनिर, मैले के कुरा जोड दिन खोजेको भने पहिलो नम्बरमा त के हो भन्दा धर्म, यदि नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भने संस्कृति मन्त्रालयको आवश्यकता नै छैन।
हजुर।
किन राज्य कुनै पनि धर्मलाई चाहिँ समान दृष्टिले व्यवहार गर्छ र हेर्छ भन्ने हो भने तपाईँलाई सांस्कृतिक मन्त्रालय किन चाहियो र? त्यो संस्कृति मन्त्रालय नराखिकनै पनि त राज्य सबैप्रति समान व्यवहार गर्न सक्छ नि, होइन?
होइन।
यदि संस्कृति मन्त्रालयको औचित्य छ, संस्कृति मन्त्रालय हुनैपर्छ भन्ने गणतान्त्रिक सरकारको निष्कर्ष हो भने यो संस्कृति मन्त्रालयले चाहिँ नि हिन्दू, बुद्धिस्ट र किराँतका धार्मिक स्थल मात्रै कब्जा जमाएर बस्ने, त्यहाँ मात्रै राजनीतिक हस्तक्षेप गरेर बस्ने, त्यहाँनिर मात्रै उनीहरूले चाहिँ नि क्रियाकलाप चाहिँ नि गर्ने, अनि चर्चलाई र मस्जिदलाई चाहिँ पूर्ण रूपले स्वतन्त्र छोडिदिने, यो कसरी धर्मनिरपेक्ष हुन सक्छ भने क्या।
हजुर।
मेरो चाहिँ सबैभन्दा बढी चाहिँ नि मलाई चित्त नबुझेको कुरा के हो भन्नुहुन्छ भने यदि सुदन किराँती चाहिँ आफूलाई साँच्चीकै धर्मनिरपेक्ष ठान्छन् भने है, सुदन किराँतीलाई लाग्छ उनी मनदेखि धर्मनिरपेक्ष हुन् भने उनले एउटा प्रश्नको जवाफ दिन पर्यो क्या।
हजुर। सुदन किराँतीले?
सुदन किराँतीले एउटा प्रश्नको जवाफ दिनु पर्यो, संस्कृति मन्त्रालय अन्तर्गत कतिवटा चर्च चाहिँ छन् त, कतिवटा चर्चलाई संस्कृति मन्त्रालयले आफ्नो नियन्त्रणमा ल्याएर राख्न सकेको छ त, त्यो देखाउनु पर्यो एउटा कुरा। अर्को कुरा, जसरी पशुपति विकास कोषको नाममा कमरेड भर्ती केन्द्र बनाउनु भएको छ पछिल्लोचोटि उहाँले, त्यसै गरी चर्च विकास कोषमा चाहिँ निर्माण गरेर तपाईँले चाहिँ आफ्ना कमरेड भर्ती गरेर देखाउन सक्नुहुन्छ? पशुपतिनाथलाई चाहिँ नि समग्र रूपले संस्कृति मन्त्रालयको अन्डरमा राख्ने, लुम्बिनीलाई चाहिँ समग्र रूपले चाहिँ के अरे यो संस्कृति मन्त्रालयको अन्डरमा राख्ने, अनि त्यहाँका नियुक्तिहरू चाहिँ संस्कृति मन्त्री र राजनीतिक दलको स्वार्थले हुने, त्यहाँनिर चाहिँ राजनीतिक नियुक्तिहरू हुने, राजनीतिक भागभन्डा लाग्ने ती ठाउँहरूमा, तर मस्जिदलाई र चर्चलाई पूर्ण रूपले स्वतन्त्र छोडिदिएर तिनीहरूलाई चाहिँ नि संस्कृति मन्त्रालय अन्तर्गत ल्याउँदै नल्याउने, अनि त्यहाँ राजनीतिक नियुक्ति पनि नगर्ने, त्यहाँ राजनीतिक हस्तक्षेप पनि नगर्ने, अनि त्यसपछि नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भनेर भन्ने, यो कस्तो धर्मनिरपेक्ष राष्ट्र हो क्या?
हो। हजुर।
अनि बसेको छ संस्कृति मन्त्रालय मन्त्री बनेर, अनि संरक्षकको बुद्धिस्टको, किराँतको, हिन्दूको संरक्षक हो क्या संस्कृति मन्त्री भने त। यो नेपालको संस्कृति मन्त्रालय भनेको क्रिस्चियनको लागि र मुस्लिमको लागि होइन है, यो कुरा बुझ्नुपर्छ सबसे पहिला त। जसको आस्थाको र धार्मिक स्थलको संरक्षण गर्नको लागि संस्कृति मन्त्री बसेको छ उसैको अपमान गर्दै हिँड्ने, अनि जसको धार्मिक स्थलको दायित्व संस्कृति मन्त्रालय अन्तर्गत पर्दै परेको छैन उसको चाहिँ प्रशंसा गर्दै हिँडेको छ। भनेपछि यो चाहिँ नि दोहोरो चरित्र सुदन किराँतीले देखाउनु भयो। यो व्यवस्थाको, यो चाहिँ नेपाललाई धर्मनिरपेक्ष भनेर भन्नेहरूको पनि सबैभन्दा ठुलो गल्ती र सबैभन्दा ठुलो राजनीतिक पूर्वाग्रह के बनेको छ त भन्नुहुन्छ भने यो विकास कोषको नाममा हिन्दूका, बुद्धिस्टका, किराँतका मठ मन्दिरमा चाहिँ संरक्षण के अरे के भन्छन् तपाईँको क्याप्चर गरेर बसेका छन् क्या। तर इसाईको र इस्लाम
पशुपति विकास कोष, लुम्बिनी विकास होस्, बौद्ध विकास समिति, यी सबै संस्कृतिमै पर्यो।
छन्, पाथिभरामा पनि एउटा बनाएका छन् क्यारे, हलेसीमा एउटा बनाएका छन् क्यारे होइन।
पाथिभरा, हजुर हजुर, सबैतिर विकास समिति।
अनि धर्मनिरपेक्ष राष्ट्र हो भने या त उनीहरूकै भाषा, त्यही भएर मैले प्रयोग गर्न चाहेको, हामी सबै धर्मलाई समान व्यवहार गर्छौँ भन्ने उनीहरूको लाइन हो क्या।
हजुर।
त्यो लाइनबाट दुईटा मात्र निष्कर्ष निकाल्न सकिन्छ। संस्कृति मन्त्रालयको आवश्यकता देशलाई हो भने संस्कृति मन्त्रालयले जसरी हिन्दूको, बुद्धिस्टको, किराँतको धार्मिक क्षेत्रमा चाहिँ कब्जा जमाएर बसेको छ, त्यसै गरी इसाईको र इस्लामको धार्मिक क्षेत्रमा पनि कब्जा जमाएर बस्नु पर्यो होइन।
हो।
जसरी चाहिँ यहाँ तपाईँको लुम्बिनीमा, पशुपतिमा, हलेसीमा अथवा बौद्धमा सरकारी नियुक्ति चल्छन्, त्यसै गरी चर्चमा र मस्जिदमा पनि सरकारी नियुक्ति चल्न पर्यो। अन्यथा जसरी चर्चलाई र मस्जिदलाई संस्कृति मन्त्रालयबाट स्वतन्त्र बाहिर आफ्नै तरिकाले चल्नको लागि छोडिदिएको छ, त्यसै गरी हिन्दूको, बुद्धिस्टको, किराँतको धार्मिक क्षेत्रलाई पनि आफ्नै ढङ्गले चल तिमीहरू भनेर राज्यले चाहिँ पूर्ण छोडिदिनु पर्यो।
सर जस्तो नि
तब मात्रै धर्मनिरपेक्षताको औचित्य पुष्टि हुन्छ।
एकदमै अहिले पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यूले जुन कुरो बोल्नुभयो हिजो चाहिँ क्रिस्चियनहरूको चाहिँ एउटा सभामा गएर क्रिस्चियनहरूको तारिफ गर्नुभयो, जिसस क्राइस्टलाई विद्रोही नेता हो, म उहाँको प्रशंसक हुँ, प्रचण्डजी पनि चाहिँ भनौँ न उहाँको प्रशंसक हो भनेर पनि भनिदिनु भयो क्या। अनि यो हतकडी लगाउने भनेर चाहिँ जुन भन्नुभयो त्यसले त तपाईँहरू जस्ता धर्मका कुरा गर्ने व्यक्तिहरूलाई त आघात गर्यो होला, त्यो एक ठाउँमा छँदैछ, तर यहाँ त सबै एउटा समुदायमा नै खोट लगाएको जतिकै त यसले त ठुलो विस्फोटक रूप लियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ सुदन किराँतीलाई अहिलेको अवस्थामा यो जुन प्रोफाइलमा उहाँ मन्त्री हुनुहुन्छ त्यहाँ बस्ने अधिकार छैन।
हो, पहिलो कुरा त उनी संस्कृति मन्त्रीको रूपमा है संस्कृति मन्त्री भनेरै उनी क्रिस्चियनको कार्यक्रममा जान पाउँदैनन्।
हजुर।
मैले अघि पनि भने किन कहनु होइन, नबुझेको कुरो त्यही छ भने क्या, त्यही यहाँ त त्यही पाठ पढाउँदैछन् क्या, धर्मनिरपेक्ष देशको संस्कृति मन्त्री।
होइन, धर्मनिरपेक्ष देशको संस्कृति मन्त्री
अनि धर्मनिरपेक्ष देशको संस्कृति मन्त्री कसको संस्कृति मन्त्री हो त भनेर प्रश्न गर्दाखेरि चर्चको संस्कृति मन्त्री त होइन नि त उहाँ।
हो।
उहाँ चर्चको पनि संस्कृति मन्त्री हो भने उहाँले भनिदिनु पर्यो नि त, संस्कृति मन्त्रालयले बनाएको नियम चर्चलाई पनि लागू हुन्छ भनिदिनु पर्यो, संस्कृति मन्त्रालयले चर्चहरूलाई पनि नियन्त्रणमा राखेको छ भनिदिनु पर्यो, संस्कृति मन्त्रालयले जसरी पशुपतिमा, नाथमा र लुम्बिनीमा राजनीतिक नियुक्ति गर्छ, चर्चमा पनि राजनीतिक नियुक्ति गर्छ भनेर भनिदिनु पर्यो, होइन? यदि उहाँ धर्मनिरपेक्ष राष्ट्रको चाहिँ संस्कृति मन्त्री हो भने हामी चाहिँ सबै धर्मलाई समान व्यवहार गर्छौँ भनेर भन्छन् भने पशुपतिनाथलाई पनि खुला छोडिदिनु पर्यो, जसरी चाहिँ चर्चलाई चाहिँ राज्यले खुला छोडिदिएको छ। यहाँ त कुरो कस्तो गर्न थाले भन्दा संस्कृति मन्त्री भएर पशुपतिमा चाहिँ राजनीतिक हस्तक्षेप गर्छौँ, तर हामी संस्कृति मन्त्री भएर हामी क्रिस्चियनको पनि कार्यक्रममा जान्छौँ भन्न थाले।
हजुर।
जबकि यो संस्कृति मन्त्री भन्ने पद र यो संस्कृति मन्त्रालय भनेको हिन्दू, बुद्धिस्ट, किराँतका लागि मात्रै हो क्या। तपाईँले हेर्नुहोस् न, यिनले बनाएका विकास कोष हेर्नुहोस्, यिनले गरेको राजनीतिक हस्तक्षेप हेर्नुहोस्, कुन धार्मिक क्षेत्रमा यिनको राजनीतिक हस्तक्षेप छ भन्दाखेरि हिन्दूका, बुद्धिस्टका, किराँतका धार्मिक क्षेत्रमा राजनीतिक हस्तक्षेप छ। मस्जिद र चर्चमा कहाँ राजनीतिक हस्तक्षेप छ र? अनि मस्जिद र चर्चलाई चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत तान्न नसक्ने, त्यसलाई चाहिँ नियमन र चाहिँ अनुगमन गर्न नसक्ने, त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप गर्न नसक्ने, अनि उनका कार्यक्रममा गएर चाहिँ म धर्मनिरपेक्ष देशको संस्कृति मन्त्री हुँ भन्ने, यो त फट्टै हेर्नुहोस्, यो त एक नम्बरको बदमासी काम गरेको छ उहाँले। अनि हामी जस्तो मान्छेलाई जेल हाल्छु भन्ने, त्यसपछि जेल त उहाँले जानुपर्ने हो खासमा भन्ने हो भने। पहिलो कुरा त संस्कृति मन्त्रालय र संस्कृति पदको अपमान गर्दै हो उहाँले, हेर्नुहोस् होइन।
हतकडी।
उहाँले क्रिसमसको कार्यक्रममा संस्कृति मन्त्री भएर जाने नैतिकता कहाँबाट आयो क्या उहाँलाई? म त मेरो त सबसे बढी असन्तुष्टि यहाँनिर हो। संस्कृति मन्त्रालयले अथवा नेपालको संविधानले देखाउनु पर्यो नि, हामीले यतिवटा चाहिँ नि चर्चलाई नियन्त्रणमा राखेका छौँ भनेर देखाउनु पर्यो त। अस्ति कोरोनाको बेलामा हेर्नुहोस्, देशका ठुला ठुला धार्मिक स्थलहरूमा चाहिँ ताला लगाइदिएर एउटा चाबी सिडिओ कार्यालयले राखेको थियो, तर देशको कुनै पनि चर्चको अथवा कुनै पनि मस्जिदको एउटा चाबी चाहिँ सिडिओ कार्यालयमा थिएन। त्यहीँबाट थाहा हुन्छ तिनीहरूको दोहोरो चरित्र। अनि एउटा धार्मिक क्षेत्रलाई चाहिँ पूर्ण नियन्त्रणमा राखेर अर्को धार्मिक क्षेत्रलाई चाहिँ पूर्ण स्वतन्त्र छोडिदिएर कसरी तपाईँले भन्न सक्नुहुन्छ कि म धर्मनिरपेक्ष चाहिँ संस्कृति मन्त्री हुँ भनेर? उनको कार्य, म फेरि पनि भन्छु, संस्कृति मन्त्रालयको क्षेत्राधिकारभित्र, कार्याधिकारभित्र चर्च पर्छ भन्ने कुरो प्रमाणित नगरेसम्म यिनले आफूलाई चाहिँ कुनै पनि संस्कृति मन्त्रीले क्रिस्चियनको कार्यक्रममा जान पाउँदैन। हेर्नुहोस्, र मैले भने नि के अरे इसाईलाई नमान्नेहरूलाई जेल हाल्नुपर्छ भन्ने जुन अभिव्यक्ति यिनले दिएका छन्, त्यो त यिनकै संविधानको विरुद्धको अभिव्यक्ति, यिनले जुन संविधान बनाएका छन् त्यही संविधानको विरुद्धको अभिव्यक्ति हो त।
हजुर।
त्यही संविधानले प्रत्येक आस्थाको सम्मान गर्छु भनेर चाहिँ भनेको छ, नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्छु पनि भनेर भनेको छ यही संविधानले। अनि कसैको आस्थामाथि कसैले होच्याउने गरी अभिव्यक्ति दिएको खण्डमा त्यसलाई चाहिँ 3 वर्ष जेल सजाय गर्छु पनि भनेको छ यही संविधानले। यिनकै ऐन कानुनले त्यो कुरा बोलेको छ। अनि त्यहाँनिर उनले त कतिपय अभिव्यक्ति त क्रिस्चियनको कार्यक्रममा गएर उनले बोलेका कतिपय अभिव्यक्तिहरू त हिन्दू आस्थामाथि ठेस लाग्ने खालका छन् त उनलाई अब सरकारले समातेर जेल हाल्ने कि नहाल्ने? अस्ति एकजना सन्त अराजक अभिव्यक्ति दिएको कारणले जेल पर्यो, बाल के अरे श्रीनिवास जेल पर्यो, अराजक अभिव्यक्तिकै कारणले जेल परेका हुन्।
होइन, त्यो श्रीनिवासजी जेल पर त्योभन्दा
अब एउटा मन्त्रीले अराजक अभिव्यक्ति दिँदाखेरि त्यो मन्त्री जेल जाने कि नजाने त? कानुन त सबैलाई सम्मान हुनु पर्यो नि। यो देशमा धार्मिक द्वन्द्व नहोस् भन्ने विषयमा राज्य सचेत भएर आफ्नो नागरिकहरूले अराजक अभिव्यक्ति दियो भने चाहिँ तैँले चाहिँ धार्मिक द्वन्द्व गराउन आँटिस भने जेल हाल्ने।
हजुर।
अनि संस्कृति मन्त्रीलाई कसले चाहिँ छुट दियो त्यो अराजक अभिव्यक्ति दिनलाई?
श्रीनिवास आचार्यले जुन किसिमको अभिव्यक्ति दिए नि, यो चाहिँ गाईलाई चाहिँ खानेहरू, काट्नेहरूलाई, हिन्दू धर्मको विरोध गर्नेहरूलाई चाहिँ भनौँ न आक्रमणै गर्ने, भौतिक कारवाही नै गर्ने भन्ने हिसाबले जुन बोले नि, उहाँको भन्दा पनि अराजक हो त यो अभिव्यक्ति?
पक्कै हो नि, पक्कै हो त। अनि इसाईलाई नमान्नु भनेको यो देशको संविधानलाई नमान्नु हो, यो देशको संविधानलाई नमान्नु भनेको चाहिँ देशद्रोह हो।
कसरी, कुन अर्थमा सर त्यो?
देशद्रोह गर्नेलाई चाहिँ नि हतकडी लाएर जेलमा हाल्नुपर्छ भनेपछि त्यो अराजक अभिव्यक्ति होइन भने म त इसाईलाई मान्दै मान्दिनँ त। मलाई के अब चाहिँ सुदन किराँतीले जेलमा राख्नुहुन्छ? उहाँकै घरमा होला, उहाँको आमाले नमान्नु होला, उहाँको काकाले नमान्नु होला, उहाँको मामाले पनि क्रिस्चियन नमान्ने होला, आफ्नै किराँत संस्कृतिमा रमाइराख्नु भएको छ होला। अब के सुदन किराँतीले आफ्नो काकालाई, मामालाई, आमालाई, श्रीमतीलाई अथवा बालबच्चालाई समातेर जेलमा कोच्नुहुन्छ त? अथवा प्रचण्डकै परिवारमा पनि हेर्नुहोस् न, कुनै त कुनै होला टिका लाउने, श्राद्ध गर्ने, क्रिस्चियनिटी नमान्ने, बाइबल नपढिदिने, अब के गर्ने त? अब प्रचण्डका परिवारका मान्छे समातेर जेलमा कोच्नुहुन्छ? शेरबहादुर देउवाको श्रीमतीले अस्ति घरको छतमा जाने तुलसीको पूजा गरेकी होइनन्? अब के गर्ने त? शेरबहादुर देउवाको श्रीमतीलाई जेलमा कोच्नुहुन्छ त उहाँले? केपी ओलीलाई समातेर जेलमा कोच्नुहुन्छ त? केपी ओली अस्ति कता कता गएर चाहिँ मन्दिरमा बसेर फोटो खिचिराखेका थिए। भनेपछि पहिलो कुरा त संस्कृति मन्त्री बनेर क्रिस्चियनको कार्यक्रममा जाने नैतिकता यिनले कहाँबाट ल्याए, त्यो नैतिकता देखाउनुपर्छ।
हजुर।
दोस्रो कुरा, यो संस्कृति मन्त्रालयले चर्चहरूलाई आफ्नो मन्त्रालय अन्तर्गत समेटेको छ कि छैन त्यो पुष्टि गर्नुपर्छ। तेस्रो कुरा, यदि चर्चहरू संस्कृति मन्त्रालय अन्तर्गत पर्दै पर्दैनन्, त्यो व्यवस्था सरकारले गरेकै छैन, चर्चहरू पूर्ण रूपले स्वतन्त्र छन्, संस्कृति मन्त्रालय चाहिँ हिन्दू, बुद्धिस्ट र किराँतका धार्मिक क्षेत्रलाई मात्रै नियन्त्रण गरेर बस्ने हो भने अनि ठेकेदारी चाहिँ हिन्दू, बुद्धिस्ट, किराँतको लिने, अनि गफ चुट्न चाहिँ नि क्रिस्चियनको कहाँ सभामा जाने? जुन अभिव्यक्ति तिनले त्यहाँ दिएका छन्, क्रिस्चियनलाई नमान्नु भनेको देशको संविधान उल्लङ्घन गर्नु भन्ने कुरा, त्यही कुरो चाहिँ लुम्बिनी गएर बोल्नु न त ल, बुद्धलाई नमान्नेहरूलाई जेल कोच्नुपर्छ भन्नु त, पशुपतिनाथलाई शैतान भन्नेहरूलाई जेल कोच्नुपर्छ भन्नु न त।
हजुर।
हलेसीमा पुगेर अथवा महागुरु फाल्गुनन्दको चाहिँ क्षेत्रमा गइदिएर जसले महागुरु फाल्गुनन्दको अपमान गर्छ, जसले महागुरु फाल्गुनन्दलाई चाहिँ मान्दैन, त्यसलाई चाहिँ जेल कोच्नुपर्छ भनेर बोल्नु न त। अनि चरित्र दुई जिब्रे बोकेर हिँड्ने, अनि अभिव्यक्ति आफैले बनाएको संविधान विरुद्धका अभिव्यक्ति दिँदै हिँड्ने, अनि यिनलाई जेल नकोच्ने त? यिनले त आफैले बनाएको कानुन आफै उल्लङ्घन गर्दैछन्।
हजुर।
यदि यिनले बनाएको धर्म सम्बन्धी यिनले बनाएको ऐनलाई यदि अक्षरशः पालना गर्ने हो र सबैका लागि त्यो समान रूपले चाहिँ कार्यान्वयन गराउने हो भने त सुदन किराँतीलाई त समातेर पुलिसले त 3 वर्षको लागि जेल कोच्नुपर्छ।
होइन, अब यो अहिलेको जुन हिसाबले उहाँको अभिव्यक्ति आयो त्यो अभिव्यक्तिले जुन समुदाय अर्थात् नेपालमा ठुलो समुदाय हिन्दू र बौद्ध लगायतका समुदायमाथिको जुन किसिमको चाहिँ एउटा आक्रमणको हिसाब अर्थमा यसलाई लियो नि, वास्तवमा उनले भन्न खोजेको चाहिँ नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, त्यसमा चाहिँ इसाईको पनि अस्तित्व छ है, त्यसलाई मान्नुपर्छ भन्न खोज्नु भएको हो कि भन्ने पनि बुझाइछ क्या सर।
होइन, यदि त्यो प्रकारको बुझाइ हो भने त्यसरी नै भाषा प्रयोग गर्नुपर्छ क्या। क्रिस्चियनलाई नमान्नु भनेको संविधानको विरोध गर्नु भने किन भन्नु पर्यो त? नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। नेपालको संविधानले 10वटा चाहिँ धर्मलाई चिनेको छ। राज्यले 10वटै धर्मसँग समान व्यवहार गर्छ। राज्यले कुनै धर्मलाई काखा र कुनै धर्मलाई पाखा गर्दैन भने सिधा सिम्पल सजिलो तरिकाले विवादै नहुने गरी सबैले बुझ्ने भाषा बोलिदिनु पर्यो नि। जानी बुझी चाकडी चाप्लुसी प्रकारको भाषा किन बोल्नु र चाहिँ क्रिस्चियनहरूलाई मक्ख पार्ने, हिन्दूहरूलाई चाहिँ अति चिडाउने प्रकारको भाषा किन प्रयोग गर्नु? यो त जानी बुझी भाषा प्रयोग गरेको छ, किनभने उहाँ लेखेर पढिराख्नु भएको छ क्या, लेखेका कुरा पढिराख्नु भएको छ। त त्यहाँ के बोल्ने भन्ने कुरा कसरी हुन्छ भने त्यहाँ के बोल्ने भन्ने कुरा लेखेर लानु भएको छ, त्यो लेखेको चिज हेर्दै उहाँले चाहिँ भाषण गरिराख्नु भएको छ भने यो चाहिँ उहाँले अन्जानमा बोलेको अथवा उहाँको चाहिँ जिब्रो चिप्लेको अथवा उहाँले त्यो भन्न खोजेको होइन, त्यो आशय बेग्लै थियो भनेर हामीले कसरी भन्न सक्ने भने त्यो सम्भावना उहाँले कहीँ बाँकी राखिदिनु भएकै छैन क्या।
ए भनेपछि पूर्वनियोजित हो यो टङ स्लिप भन्ने होइन यो।
र अर्को कुरा हेर्नुहोस् है, धर्मनिरपेक्षता भन्ने कुरो कसरी प्रमाणित गर्ने? आजको संसारलाई हामी हेरौँ, माओवादीले माओको नाममा पार्टी खोल्या हो नि त। माओ त चीनका महान नेता हुन् होइन?
हो।
त चीनका महान नेता माओको उत्तराधिकारीको रूपमा आज सी जिनपिङले चीनमा शासन गरिरहेका छन्। सी जिनपिङको आजको नीति के हो त भन्नुहुन्छ भने चिनिया भाषा, चिनिया संस्कृति, चिनिया सभ्यतालाई चाहिँ विश्वव्यापी गर्नुपर्छ भनेर हिँडिरहेका छन् उनी। कतिपय अहिले चीनको अन्तर्राष्ट्रिय जुन पोलिसी छ नि, त्यो पोलिसी तपाईँको चाहिँ नि के भन्छ कन्फ्युसियस र ताओका चाहिँ नि जो चाहिँ नि नीतिहरू थिए, ती नीतिहरूबाट समातेर उनीहरूले चिनियाको चाहिँ नि कुटनीति तयार पारिराखेको अवस्था छ।
हजुर।
अनि त्यही माओको उत्तराधिकारी सी जिनपिङले चाहिँ नि चिनिया सभ्यता जोगाउँछु, चिनिया संस्कृति जोगाउँछु, चिनिया भाषा जोगाउँछु भनेर दुनियाँको अगाडि छाती ठोकेर बोल्न हुने, चिनिया भाषा संस्कृति सभ्यताको प्रचार गर्छु भनेर भन्न हुने, चिनिया धर्म संस्कृति सभ्यता भाषामाथि प्रहार भयो भनेर इसाई र इस्लाममाथि लगाम लगाउन हुने, अनि हाम्रा कमरेडहरूले चाहिँ त्यो गर्न नहुने। ल यहाँ
देशद्रोही भन्ने जुन भाष्य प्रयोग भयो नि, देशद्रोही र हतकडीको कुरा आयो नि त यहाँ त।
हो मैले त्यही कारण भन्दैछु त, यो त यति अराजक अभिव्यक्ति हो। यदि देशमा कानुन छ, संविधान छ र यो सबैका लागि बराबरी छ भने त सुदन किराँती त 3 वर्ष जेल जानुपर्ने हो। तर कसले जेल पठाउने? सरकार उहाँकै, प्रधानमन्त्री उहाँकै, गृहमन्त्री उहाँकै छ, उहाँ आफै मन्त्री हुनुहुन्छ, अदालतमा उहाँहरूका मान्छे छन्, पुलिसमा उहाँहरूका मान्छे छन्, अनुसन्धानमा उहाँहरूका मान्छे छन्, पत्रकारमा उहाँहरूकै मान्छे छन्। त कसले जेल हाल्ने उहाँलाई? कसैको हैसियत छ उहाँलाई समात्ने?
उहाँको राजीनामा मागिराखिएको छ क्या, नभए बर्खास्त।
उहाँलाई जेल होइन। राजीनामाले समस्या समाधान हुँदैन, राजीनामाले समस्या समाधान हुँदैन। राजीनामाले के गर्ने हो? राजीनामाले सुदन किराँती नामको मान्छेलाई कुर्सीबाट हटाउने हो। तर अर्को जो व्यक्ति संस्कृति मन्त्री बनेर आउँछ त्यो सुदन किराँती भन्दा घातक हुने छैन भन्ने कुरा ग्यारेन्टी यहाँ कसले गर्ने? यहाँ त नियम कस्तो बन्न पर्यो भने या त धर्मनिरपेक्ष देश भनेर संस्कृति मन्त्रालय खारेज गरिदेऊ। भाइ पशुपति चलाउनेले आफ्नो ढङ्गले चलाउँछन्, लुम्बिनी चलाउनेले आफ्नो ढङ्गले चलाउँछन्, हलेसी चलाउनेले आफ्नो ढङ्गले चलाउँछन्, सरकारले टाउको दुखाइ गर्दै नगरोस्, पूर्ण रूपले स्वतन्त्र छोडिदियोस्, जसरी चर्च र मस्जिद पूर्ण रूपले स्वतन्त्र छन्। अथवा होइन संस्कृति मन्त्रालय चाहिन्छ नै, हामी हाम्रो देशको धर्म संस्कृतिको सम्मान गर्छौँ भन्छन् भने लुम्बिनीको कुनै पनि पदमा नियुक्त हुने मान्छे बुद्धप्रति आस्थावान हुनु पर्यो। पशुपतिको कुनै पनि पदमा नियुक्त हुने मान्छे पशुपतिप्रति आस्थावान हुनु पर्यो। हलेसीको कुनै पनि पदमा नियुक्त हुने मान्छे हलेसी महादेवप्रति आस्थावान हुन पर्यो कि अनि पो त्यहाँ उसले चाहिँ गएर त्यो देउताको सम्मान गर्छ त। अनि धर्म अफिमको नशा हो भन्ने कमरेडहरूलाई लगेर तपाईँले पशुपतिमा थुपारिदिनु भएको छ, कमरेडहरूको ग्याङ खडा गरिदिनु भएको छ तपाईँले पशुपतिमा। ती कमरेडहरू को हुन् त भन्दाखेरि हिजो कसैले चाहिँ हिन्दू धर्म विरुद्ध बन्दुक बोकेका थिए, हिजोको यो चाहिँ धर्म अफिमको नशा हो, ढोङ हो, पाखण्ड हो, यो चाहिँ मूर्ति पूजा गर्नु हुँदैन, अन्धविश्वास हो, भौतिक जीवन मात्रै सबै थोक हो, परलोक छैन, केही छैन, पाप छैन, पुण्य छैन भन्दै हिँडिराखेका थिए। तिनलाई लगेर तपाईँले ठेकेदार बनाउँदै हुनुहुन्छ पशुपतिको। अनि तिनले चाहिँ नि पशुपतिनाथको भलाइ गर्छन्, धर्मको संरक्षण गरिदिन्छन्, संस्कृतिको मर्यादा राखिदिन्छन्। त्यस कारणले सुदन किराँतीको राजीनामा त तपाईँको तत्कालीन उपचार मात्रै हो क्या, दीर्घकालीन उपचारको लागि पनि अब सोच्नुपर्ने भएको छ।
त्यही त सर, यो पछिल्लो समयमा नि धर्मको हिसाबले नेपाली समाजमा असाध्यै विवादहरू हुन थाले। अहिले मन्त्रीज्यू आफै पनि मुसिनु भयो नि त, यो असाध्यै चाहिँ एउटा दुःखद पनि हो, किनभने उहाँका कामहरू राम्रै भएका थिए, जनताले उहाँलाई रुचाउनु भएको थियो। यो कुराले गर्दाखेरि आज उहाँमाथि पनि यत्रो चाहिँ तारो र निशाना हुनुपर्ने अवस्था बन्यो।
दुई चारवटा काम नराम्रो गरेको छैन, दुई चारवटा काम राम्रो गरेको छ। जस्तो पशुपति क्षेत्र वरपर मदिराको व्यापारलाई चाहिँ प्रतिबन्ध लाउने भने त्यो साह्रै राम्रो निर्णय हो, विगतमा हुन नसकेको निर्णय हो, राम्रो कुरा हो त्यो। तर यहाँ त कस्तो भयो तपाईँको देशको राजनीति र नेताहरू कस्ता भयो भन्दाखेरि एउटा राम्रो काम गरेर जनतालाई मक्ख पारिदिने, त्यसपछि 79वटा फटा काम गर्ने भयो कि यहाँ। यो चरित्रले चाहिँ विवाद सिर्जना हुन थाल्यो, यो चरित्रले गर्दा जनतामा असन्तुष्टि पैदा हुन थाल्यो।
हजुर।
धर्मनिरपेक्ष देश भनेर हिन्दूको खोइरो खनेर चाहिँ क्रिस्चियनको गुणगान गाउनै पर्छ भन्ने जुन यो कम्युनिस्ट मानसिकता विकास भएको छ, यसले अराजकता निम्त्याउने हो, यसले धार्मिक द्वेष पैदा गर्ने हो। आज सुदन किराँतीको विरोध किन भयो त? हिजो उनले त्यो अभिव्यक्ति दिएको कारणले चाहिँ विरोधमा आयो नि त। उनले संयमित भएर, सभ्य भएर, ल संविधानको दायरामा बसेर म चाहिँ धर्मनिरपेक्ष देशको संस्कृति मन्त्री हुँ, मेरो लागि सबै धर्म समान छन्, तपाईँहरूलाई डिसेम्बर 25 को शुभकामना छ भनिदिएको भए त आलोचित हुने विषय नै थिएन त।
हो।
जिजस ख्रिस्टलाई चाहिँ महान क्रान्तिकारी नेता भनेको छ, म चाहिँ उहाँलाई एकदम आदर्श मान्छु भनेर चाहिँ भनेको छ। त्यस पछाडि चाहिँ यहाँ कतिपय चाहिँ नि कसैको दाना पानी खाएर नेपालमा धार्मिक द्वन्द्व गराउन लागि परेका छन् भनेर भनेको छ, जातीय विभेद गर्दै हिँडेका छन् भनेर भनेको छ, धर्मको चाहिँ ठेकेदारी गर्दै हिँडेका छन् भन्ने प्रकारको अभिव्यक्ति दिएको छ। त्यो कसलाई सङ्केत गरे त अब क्रिस्चियनको कार्यक्रममा गएर? अनि किन त्यस्तो विवादित तरिकाले बोल्न पर्यो?
जस तपाईँले बुझेअनुसार उनले जुन कुरा बोले यो कुनै पनि हालतमा यो चाहिँ संयोग थिएन भन्ने नै हो, होइन?
यो संयोग पनि थिएन, यो संयोग पनि होइन, उनले जानी बुझी बोलेका हुन्। किन भन्दा त्यहाँ के बोल्ने भन्ने कुरामा उनी पूर्व तयारी गरेर गएका छन् र लिखितम लिएर गएका छन्। तपाईँले भिडियो हेर्दैखेरि थाहा हुन्छ उनले कतिपय कुरा बोल्दाखेरि त्यहाँ लेखेको चिरकट्टु हेर्दै अनि बोलिरहेका छन्।
पछि लेखेर लगेर कोही मान्छे बोल्दैछ भने उसको जिब्रो चिप्ल्यो अथवा संयोगवश यस्तो अभिव्यक्ति आयो भनेर मान्न सकिँदैन। यो जाने बुझी नै बोलिएको कुरा हो। र दोस्रो कुरा मैले भन्छु, अब हुनसक्छ उनलाई संस्कृति मन्त्रीबाट हटाइएला पनि, राजीनामा माग्दैछन्। आज 2 बजे पशुपतिमा तपाईँको चाहिँ नि ठुलै प्रदर्शन हुन आँटेको छ, मान्छे चाहिँ नि भेला हुने, राम्रै तरिकाले भेला हुने चाहिँ सङ्केत देखा परेको छ। तर राजीनामाले यो दीर्घकालीन समस्याको दीर्घकालीन समाधान हुँदैन। अब त नियम कस्तो बन्न पर्यो भने जुन धार्मिक क्षेत्रमा नियुक्ति हुने हो त्यो धार्मिक क्षेत्रमा त्यही धार्मिक आस्थामा पूर्ण रूपले भिजेको मान्छे मात्रै जाओस्। देउता मान्छु भन्नेलाई पो देउताको सेवामा राख्ने हो त, म देउतै मान्दिनँ भन्नेलाई तपाईँले देउताको सेवा गर्न पठाएर उसले सेवा गर्छ र भने
सुदनजीले राजीनामा के अरे माफी मागेर चाहिँ यो प्रकरण हल हुँदैन,
त्यो त अब हुन्छ, सम्भावना माफी माग्ने पनि हुन सक्ला
किनभने मानवीय कमजोरीका हिसाबमा उहाँले मेरो कमजोरी भयो।
होइन। एउटा तपाईँले भनेको जस्तो एउटा यो ल मानवीय कमजोरी हो भनेर माफी माग्ने कुरा हुन सक्ला। अर्को चाहिँ नि उनलाई कारवाही गरेर प्रचण्डले वाहवाही बटुल्ने बाटो पनि खुल्न सक्ला। जनताको विरोध भयो, ल सुदनजी अब तपाईँले संस्कृति मन्त्रालयबाट राजीनामा दिनु पर्यो भनेर अब आफ्नै कार्यकर्ता हो राजीनामा गर्न लगाउने, त्यसपछि प्रचण्ड त ओहो प्रचण्डले त हिन्दूहरूको चाहिँ यत्रो चाहिँ सम्मान गर्दा रहेछन्, आलोचित अभिव्यक्ति आउने बित्तिकै मन्त्री हटाइदिए, प्रचण्ड त खतरा मान्छे रहेछन्, यस्तो पो प्रधानमन्त्री हामीलाई चाहिन्छ भनेर एउटा प्रोपोगन्डा जनताको बिचमा चाहिँ आफूलाई माओवादी पार्टीलाई चाहिँ हिन्दूप्रतिको पोजिटिभ पार्टीको रूपमा स्थापित गराउने एउटा त्यो पनि प्रोपोगन्डा अथवा त्यो पनि खेल हुन सक्ला।
हजुर।
तर दीर्घकालीन समाधान चाहिँ यी विषयहरूबाट हुँदैन। दीर्घकालीन समाधानको लागि के गर्नु पर्यो त भन्दा राज्यले स्पष्टतः आफ्नो जमिन जोडिएका धर्म संस्कृतिलाई चिनेर ती धर्म संस्कृतिलाई सम्मान गर्न पर्यो क्या। आजको संसारका शक्ति राष्ट्रलाई तपाईँ हेर्नुहोस्, इजरायलले आफूलाई यहुदी राष्ट्र घोषणा गर्यो। इजरायललाई तपाईँले आफूसँग तुलना गर्नुहुन्छ भने संसारमा सबैभन्दा राम्रो डिफेन्स भएको देश हो त्यो। सुरक्षा प्रणाली इजरायलको जस्तो अरू देशहरूसँग अहिले पनि छैन। शिक्षा एकदमै राम्रो छ, स्वास्थ्य एकदमै राम्रो छ, रोजगार एकदमै राम्रो छ, कृषिमा ऊ आत्मनिर्भर छ। संसारका धनी र शक्तिशाली देशहरूमध्येको उसको चाहिँ गन्ती हुन्छ। र पनि उसले आफूलाई किन यहुदी राष्ट्र घोषणा गर्यो त? किनभने प्रत्येक देशसँग आफ्नो धार्मिक सांस्कृतिक इतिहास छ, त्यसलाई जोगाउनलाई जो पनि लागि पर्छन्। मैले सी जिनपिङको उदाहरण दिएँ। हिजो त्यही चीनमा माओले सांस्कृतिक क्रान्तिको नाममा धार्मिक स्थलहरू चाहिँ भत्काए, त्यहाँका धर्मगुरुहरूलाई चाहिँ मारे। तर आज सी जिनपिङ नै के भन्दैछन् त भन्दा चिनिया संस्कृति जोगाउनुपर्छ, चिनिया संस्कृतिको प्रचार गर्नुपर्छ, चिनिया सभ्यता जोगाउनुपर्छ, चिनिया भाषाको सभ्यताको प्रचार गर्नुपर्छ भनेर भनिराखेको अवस्था छ। अर्को कम्युनिस्ट देश रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन चाहिँ रसियन अर्थोडक्स चर्चलाई हानि पुग्ने खालका क्रियाकलाप पनि गर्दैनन्, बोल्दा पनि बोल्दैनन्। रसियन कम्युनिस्ट पार्टीले रसियन अर्थोडक्स चर्चलाई कहिले पनि अपमान गर्दैन। रसियन अर्थोडक्स चर्चलाई सम्मान गरेरै रसियाको कम्युनिस्ट पार्टी चाहिँ यहाँसम्म आइपुगेको छ भनेपछि नेपालका कम्युनिस्टहरू चाहिँ किन बौलाएका क्या?
पशुपति क्षेत्र विकास कोषमा पछिल्लो समयमा पर्यटन मन्त्रालयले अर्थात् सुदन किराँतीज्यू नै एउटा मन्त्री भएको नाताले जुन नियुक्तिहरू भइराखेका छन् त्यसमा पनि तपाईँले चाहिँ विरोध गर्नुभएको छ। यो त कमरेड भर्ती केन्द्र भयो पशुपति विकास कोष।
हो बनाए, कमरेड भर्ती केन्द्र नै बनाएन। अब एकजना नेकपा यसको कमरेड
लुम्बिनीमा पनि त त्यहाँ सदस्य उहाँ उपाध्यक्षमा कत्रो विवाद भयो होइन, विवादित व्यक्ति लारख्याल लामालाई त्यहाँ हालियो होइन। अहिले यो यता पशुपतिमा पनि विवादहरू भइरहेछन्, के भइरहेछ यो खास?
हो। होइन, मैले त्यसकारण अघिदेखि मैले भनिराखेको छु, यदि साँच्चीकै नेपालको चाहिँ नि संस्कृति मन्त्री अथवा नेपालको संविधान अथवा नेपालको गणतान्त्रिक व्यवस्थाले सबै धर्मप्रति समान व्यवहार गर्दछ भने जसरी चर्च र मस्जिदलाई पूर्ण रूपले राज्यले स्वतन्त्र छोडिदिएका छन्, त्यसै गरी हिन्दू बुद्धिस्ट किराँतको धार्मिक स्थललाई पनि पूर्ण स्वतन्त्र छोडिदिनु पर्यो। अनि मात्रै यिनले बोलेको कुरा व्यवहारमा लागू भएको जस्तो देखिन्छ।
हजुर
अन्यथा लुम्बिनीमा पनि राजनीतिक नियुक्ति गर्ने, पशुपतिमा पनि राजनीतिक नियुक्ति गर्ने, अनि चर्च र मस्जिदलाई चाहिँ पूर्ण स्वतन्त्र छोडिदिएर हामी धर्मनिरपेक्ष हौँ भन्न मिल्दैन।
हजुर
दोस्रो कुरा के हो भन्दा यही कमरेडहरू हुन् जसले हिजो समाजलाई गएर धर्म अफिमको नसा हो भनेर पाठ पढाए। हामी धर्म मान्दैनौँ भने, हामी देवी देवतामा विश्वास गर्दैनौँ भने, हामीलाई कुनै धर्मसँग कुनै पनि प्रकारको चाहिँ नि के भन्छ निकटता र दूरीको सम्बन्ध छैन भने यिनले नै भने।
किन आज तपाईँलाई फेरि पशुपतिको ठेकेदार बनेर कम्युनिस्टहरू लान पर्यो त्यहाँ?
एकदमै।
तपाईँको यो कम्युनिजम कस्तो खालको कम्युनिजम हो क्या? गफ फलाक्ने बेला चाहिँ नि हामी धर्म मान्दैनौँ, धर्म अफिमको नसा हो भन्ने, अनि नियुक्ति गर्ने बेलामा चाहिँ लगेर चाहिँ पुरै कम्युनिस्टहरूलाई लगेर हालिदिने त के तपाईँले कुनै धर्मगुरु नै पाउनु भएन पशुपतिमा नियुक्ति दिनलाई? यो देशमा धर्मगुरुहरूको अभाव छ र भने प्रशासनिक जिम्मेवारीको लागि पनि त पशुपतिनाथप्रति आस्था भएको मान्छे पठाउनु पर्यो त, जसले जिन्दगीभरि धर्म अफिमको नसा हो भनेर रट्टा मारेको छ, जसले हामी धर्म मान्दैनौँ भनेर सारा जिन्दगी चाहिँ अभिव्यक्ति दिँदै हिँडेको छ, उसलाई लगेर तपाईँले एउटा मन्दिरको प्रशासनको जिम्मेवारी दिनु भने उसले के गर्छ?
होइन, त्यो त प्रशासनिक जिम्मेवारीहरू होला नि, प्रशासनिक चाहिँ।
त्यहाँनिर अनियमितता हुँदैन भन्ने ग्यारेन्टी गर्न सक्छ? त्यहाँनिर चाहिँ आर्थिक चलखेल हुने छैन भन्ने ग्यारेन्टी गर्न सक्छ? अथवा त्यसले साँच्चीकै पशुपतिनाथको चाहिँ सुरक्षा गर्नेछ, पशुपतिनाथको सौन्दर्यीकरण गर्नेछ, पशुपतिनाथ वरपरका तमाम विकृति विसङ्गति हटाउनेछ, भूमाफियाहरूले पशुपतिनाथको जग्गा जमिनमा जुन हस्तक्षेप गरेर राखेका छन् त्यो जग्गा जमिन चाहिँ भूमाफियाको कब्जाबाट मुक्त गर्नेछ भनेर भन्न सक्ने ग्यारेन्टी दिने ठाउँ कहीँनिर छ त? अनि किन पशुपतिलाई कमरेडहरूको चाहिँ भर्ती केन्द्र बनाउनु पर्यो भन्दाखेरि त्यो पशुपतिनाथ राजनीतिक दलहरूका लागि दुहुनो गाई हेर्नुहोस्।
हजुर।
त्यो दुहुनो गाईलाई दुहेर दुध खाने मौका अहिले यिनीहरूले पाएका छन्, यिनीहरूले पनि मजाले दुध खान्छन्। भोलि अर्को आउँछ, उसले पनि मजाले आफ्ना मान्छे चाहिँ भर्ती केन्द्र बनाउँछ, मजाले चाहिँ दुहेर खान्छ।
हजुर।
त नेपालको धर्म संस्कृतिको क्षेत्रलाई राजनीतिक दलहरूले एकदमै चरम हस्तक्षेप गरेर त्यहाँ चाहिँ भ्रष्टीकरण गरिदिएका छन् हेर्नुहोस्। हो, यो कुरालाई पनि तपाईँको चाहिँ नि निस्तेज गर्न सक्नुपर्छ। त्यसकारण मैले भन्दैछु, सुदन किराँतीको राजीनामाले तत्काल समस्या समाधान हो, दीर्घकालीन समस्या समाधान होइन। दीर्घकालीन समस्या समाधान गर्न चाहन्छौँ भने जुन आस्थाको केन्द्र हो त्यही आस्थाका मान्छेहरूले त्यो चिजको चाहिँ संरक्षण गर्ने, त्यहाँ नियुक्ति पाउने, त्यसको चाहिँ के के गर्नुपर्ने हो सम्पूर्ण जिम्मेवारी उनीहरूलाई नै दिने, उनीहरूले नै लिने खालको व्यवस्था हामीले गर्न सक्नुपर्छ। त्यो दिशामा हामी अगाडि बढ्नुपर्छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको विचारका लागि धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद, नमस्ते।